सरिक बन्दरमा 1, ज्यानमारी उद्योगमा 4वटा र कर्तव्य ध्यानमा 1, बहुबिहामा 7, जब्तीकरण उद्योगमा 4, आगो लगाएकोमा 1, हातहतियारमा 1, झुट्टा विवरण पेश गरी नागरिकता लिएकोमा 1 गरी 243वटा मुद्दा दर्ता भएको छ। र यस अनुसन्धान क्रममा यस कार्यालयले विभिन्न ठाउँमा विभिन्न खालको स्विप अपरेसन हामीले गऱ्यौँ। विभिन्न ठाउँमा चाहिँ यो विकृति फैलाउने ठाउँ स्थानहरू, स्नुकर हाउसहरू, त्यसपछि अपराध हुन सक्ने सम्भावित ठाउँहरूलाई मध्यनजर राखेर हामीले काशी जिल्लाको विभिन्न ठाउँमा हामीले स्विप अपरेसन गर्दाखेरि तपाईँको 2869 जनालाई हामीले स्विप अपरेसनमा समात्यौँ भने त्यसमध्ये 292 जनालाई हामीले विभिन्न त्यो 292 जनालाई हामीले सानो केसमा मुद्दा दर्ता गऱ्यौँ। त्यसमा चाहिँ टोले गुन्डाहरू, कोही खुकुरी हान्ने, कोही विभिन्न खालको चाहिँ गतिविधिमा थिए। त्यसै गरी विशेष गरेर काशी जिल्ला लागु औषध निषेधको साथसाथै गुण्डागर्दी निषेध अभियान पनि हाम्रो रहेको थियो र यो अवधिमा आउँदा हामीले सयौँ टोले गुण्डाहरू जुन धम्काउने, थर्काउने र एउटा समाजमा विकृति गर्ने, खुकुरी प्रहार गर्ने यस्ता खालका सामान्य खालका चाहिँ नाम नचलेकाहरूलाई हामीले 200 जना बढीलाई कारवाही गरिसकेका छौँ भने अहिले यस काशी जिल्लामा पहिला र अहिले पनि भित्री रूपमा चाहिँ केही आफ्नो चाहिँ विभिन्न किसिमको गतिविधि, तपाईँको हप्ता असुली गर्ने, धम्की दिने र मिटर ब्याजमा पैसा परिचालन गरी थर्काउने, धम्काउने, बिटिङ गर्ने, जुवातास र यस्ता खालको गतिविधि गुण्डागर्दीमा संलग्न हामीले टोटल अहिले 15 जनालाई हामीले नियन्त्रण लिएका छौँ र अहिले हामीले केही समयपछि उहाँलाई यहाँ अगाडि चाहिँ हामीले अवश्य उपस्थित गर्छौँ। त्यसमध्येमा चाहिँ ललित कुमार गुरुङ, चन्द्र गुरुङ, शनिराज डङ्गोल, सुनम श्रेष्ठ, पुनम गुरुङ, प्रकाश गुरुङ, धनकुमार पूर्जा, महेश छोटा भन्ने महेश अर्याल, सुजन लामा, जीवन थापा, विजय गुरुङ, नवीन गुरुङ, विजय राणाबाट, रोहित सुनार र विकास गुरुङ लगायतका 15 जनालाई हामीले नियन्त्रण लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यस जिल्लामा आइसकेपछि मैले एउटा प्रमुख रूपमा समाजमा एउटा चाहिँ अपराध गरेर पनि फरार रहेका चाहिँ जुन फरार अपराधीहरू थिए तिनीहरूलाई यस अवधिमा आइपुग्दा हामीले 76 जनालाई हामीले पक्राउ गरेर नियन्त्रण गरेर फरार अपराधी जो अपराध गरेर चाहिँ भागेका थिए, त्यसमा 7 जना महिला र 69 जना पुरुष रहेका छन्। यसमा जरिवानाको रकममा चाहिँ तपाईँको 15,01,775 को थियो। यसमा चाहिँ 500देखि 5,66,250 जरिवाना चाहिँ तोकिएको र 2 दिनदेखि 20 वर्षसम्म कैद सजाय भएका थिए फरार अपराधीहरू हामीले सफल गर्न सकेका छौँ। त्यसै गरी पक्राउ परेका अभियुक्तहरू कोही कर्तव्य ज्यानका छन्, कोही चाहिँ लुटपाटको, कोही लागु औषधका, कोही लिखित गाली गरेका बेइज्जतीका, सरकारी छाप र किप्टे जस्ता जालसाजीमा मुद्दामा फरार रहेका अपराधी छन् र यो क्रम हाम्रो निरन्तर नै रहनेछ। त्यसै गरी लागु औषधको निषेध अभियानमा पनि हामीले 22वटा मुद्दा दर्ता गरिसकेका छौँ। यसमा 40 जनालाई पक्राउ गरेर कारवाही गरिसकेका छौँ। यसमा तपाईँको चरेस 5 केजी 640 ग्राम, त्यसै गरी गाँजा, ब्राउन सुगर, नोर्फिन, पेनार्गन, डाइजोमा, नाइट्रोसन लगायतका यस्ता लागु औषधहरू चाहिँ बरामद गरेका छौँ। त्यसै गरी अवैध मदिरा 6770 लिटर यो बरामद लागु औषध कच्चा पदार्थ यो मदिरालाई नियन्त्रण लिएर यसलाई नष्ट गरेका छौँ भने त्यसै गरी 9850 लिटर यो नष्ट तयारी अवस्थाको चाहिँ नष्ट गरेका छौँ।
क्यामेरा ब्याट्री सक्यो।
त्यसै गरी 3500 गाँजाको बिरुवासहित 9.5 क्विन्टल हरियो गाँजा चाहिँ नष्ट गरिएको छ अहिलेसम्म। र अर्को यो ट्राफिक व्यवस्थापन, यो काशी जिल्लामा ट्राफिक व्यवस्था अलिकति चाहिँ जाम अलिकति समस्या रहेको थियो र हामीले खास गरेर राजस्व उठाउने हाम्रो खास उद्देश्य होइन। यसमा विशेष गरेर दुर्घटना कम होस्, जाम कम होस् र दुर्घटनाबाट हुने क्षतिहरूलाई न्यूनीकरण र रोकथाम गर्नको लागि त्यो उद्देश्यका साथ हामीले जम्मा कारबाही 8566 जना कारबाही गर्दा 60,14,000 राजस्व उठेको छ। हाम्रो राजस्वतिर फोकसै नभएर दुर्घटना न्यूनीकरणतर्फ हाम्रो मेन फोकसिङ त्यसमा भएको छ। त्यसले मापसेमा 214 जनालाई गर्दा 2,14,000 राजस्व सङ्कलन भएको छ। मोडिफाई मोटरसाइकलहरूमा 44वटा मोडिफाई मोटरसाइकलहरू हामीले नियन्त्रणमा लिएर कारवाही गऱ्यौँ।
र पटक पटक जनताको र नागरिकको जुन जनगुनासो आएको अनुसार 124वटा ट्याक्सी मिटरमा जान नमान्ने ट्याक्सीलाई हामीले कारवाही गरेर 6,20,000 त्यसको राजस्व चाहिँ त्यो सङ्कलन भएको छ।
No, actually we are trying our best.
त्यसै गरी यो pressure हर्नहरू 10वटालाई कारवाही गऱ्यौँ।
So we are reviewing our SPC. So we are not able to take all the So all
त्यसै गरी फुटपाथमा कारवाही गरेर पनि यसको 4,470वटा कारवाही गरेर 4,70,000 चाहिँ राजस्व यो ट्राफिकतिरको गर्छ, जसले गर्दाखेरि दुईवटा मात्रै एउटा घटना घटेर दुईजनाको मृत्यु भएको छ भने अन्य ठुलो खालको चाहिँ अहिलेसम्म स्वाभाविक रूपमा हुनु छैन।
try our best.
यसमा धेरै ट्राफिक सम्बन्धी जनचेतनामूलक र ट्राफिकले आफ्नो चाहिँ काम कारबाहीलाई हामीले चुस्त र दुरुस्त अगाडि बढाउँदाखेरि ट्राफिक एउटा सम्बन्धी सडक यातायात सम्बन्धी सवारी साधन सम्बन्धी कुनै दुर्घटना हुन सकेको छैन।
I think don't on the right now.
त्यसै गरी हामीले यो जुवा तासलाई पनि प्रमुख अपराधको रूपमा लिएका छौँ। यसमा हामीले 7वटा चाहिँ मुद्दा दर्ता गरिसकेका, 7वटा मुद्दा दर्ता गरेर हामीले 51जना
Maybe after one or 2 weeks. Yeah. Right now it's not necessary.
लाई 59जनालाई हामीले चाहिँ मुद्दा दर्ता गरेर यो जुवा तासमा पनि। त्यसरी यौन धन्दा व्यवसाय गर्नेहरूको पनि यो कास्की जिल्लामा पनि एउटा चाहिँ समस्या रहेको हुँदा यसमा अहिलेसम्म तपाईँको हामीले 78जना यौन व्यवसायीलाई पक्राउ गरेर सार्वजनिक मुद्दा दर्ता गरेर कारवाही अगाडि बढाएका छौँ। त्यसै गरी तपाईँको यस पोखरा जिल्लामा केही विभिन्न 3-4 थरीको तपाईँको यो चोरीको मुद्दाहरू, इलेक्ट्रोनिक मात्रै सामानहरू चोर्ने खालको, त्यसपछि केही सटरहरू फोरेर चोर्ने खालको, यो विभिन्न खालकोलाई गर्दाखेरि तपाईँको 27वटा पुरुष र 51 महिला यसमा पक्राउ गरेर आवश्यक कारवाही गरेको छ। चोरी 27 यो यौन व्यवसाय चोरीमा चाहिँ 18वटा मुद्दामा 24जना पुरुष र 4 महिला गरी 28जनालाई हामीले कारवाही गरेका छौँ। यसमा विभिन्न सटर फोड्ने, इलेक्ट्रिक सामानहरूलाई प्रमुख चाहिँ खालको यस्तो खालको प्रवृत्तिबाट तिन थरीको गिरोहहरू चाहिँ पक्राउ गरेका छौँ। अस्ति भर्खरै हामीले एउटा ठुलो गिरोह जहाँ विदेशीहरूको मोबाइलहरू, ल्यापटप, क्यामेराहरू मात्रै चोर्ने त्यस्तो खालको लामो समयदेखि त्यो गिरोहमा लागेको र लगभग त्यसको अन्दाजी मूल्य चाहिँ अब हामीले अनुसन्धान अझै पनि गर्दैछौँ, तपाईँ लाखौँ बिसौँ लाख बराबरको चाहिँ चोरीबाट चाहिँ इन्कम गरेको त्यस्तो व्यक्तिलाई हामीले पक्राउ गरेर आवश्यक कारवाही अगाडि बढाइसकेका छौँ। त्यसपछि कास्की जिल्लामा केही मात्रामा प्राकृतिक स्रोत साधनको दोहन पनि भएको छ। यहाँ अगाडि पनि हामीले 6 टिप्परहरू ल्याएर राखिसकेका छौँ कारवाही लागि। यसमा 10 थान टिप्पर, 3टा ट्र्याक्टर, एउटा स्काइभेटरलाई हामीले कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ। र हराएका र केही चोरी भएका मोबाइलहरू छन्, यसमा हामीले 35 थान खोजतलास गरेर फेला पारेका छौँ भने चोरी भएको मोबाइल फेला परेको 11वटा, जम्मा चाहिँ 46वटा मोबाइल विभिन्न किसिमबाट हराएर चोरी भएका मोबाइल 46 थान पनि हामीले प्राप्त गरेका छौँ। र अहिलेको आधुनिक 21औँ शताब्दीमा आइपुग्दाखेरि यो सीसीटिभी यो एकदम चाहिँ आवश्यक रहेको हो र यो मैले सुरुमा पनि भने अहिले यसमा पहल धेरै भइरहेको छ। र म आइसकेपछि अहिले ट्राफिकमा पृथ्वी चोक सल्लाह गरेर यो रेस्क्यु बोट र लाइफ ज्याकेट पनि उहाँसँग यो अब व्यवसाय सुरु गर्नुपर्छ भन्ने अभियान छ। साथसाथै यो फेवाताल किनारमा यो हलेन चोकबाट चाहिँ पामेसम्म जाँदाखेरि कुनै पनि छेउमा छेकबार नभएको हुँदा त्यहाँ चाहिँ रेलिङको आवश्यक हुनुपर्छ भने सम्बन्धित निकायलाई हामीले रेलिङ राखेर हुने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न रोकथाम गर्नुपर्छ भनेर यसलाई पनि हामी सम्बन्धित निकायलाई हामीले त्यो आवाज उठाएका छौँ। त्यसै गरी यो ट्राफिक व्यवस्थापनतर्फ चाहिँ पनि हामीले आवश्यक अब विभिन्न ठाउँमा चाहिँ ट्राफिक लाइटहरू पनि अब राख्नुपर्ने अभियानलाई अगाडि बढाइरहेका छौँ। प्रहरी आचरण व्यवहार सुधार्नका लागि हामीले आन्तरिक रूपले चाहिँ केही प्रहरी कर्मचारी आचरण विपरीत प्रहरी कर्मचारीलाई पनि हामीले कारवाही गरेका छौँ। यस्तै गरी यो अहिलेसम्मको हाम्रो यो मेरो 55 दिनको कार्य दिनमा हामीले मेरो जिल्ला प्रहरी कार्यालय र मातहतमा रहेका प्रहरी अधिकृतको हामीले एउटा संयुक्त जोइन्ट अपरेसन र जोइन्ट एउटा कार्ययोजना अनुसार हामीले यो 55 दिनको यो सफलता हासिल गरेका छौँ। र मेरो अन्तमा यही छ। र अन्तमा चाहिँ कास्की जिल्ला प्रहरी कार्यालय नागरिकहरूप्रति एउटा जिम्मेवारी भएर अगाडि काम गर्ने र गुण्डागर्दी र यो लागु औषध र गम्भीर प्रकृतिका घटनाहरूप्रति एकदम आक्रामक किसिमले र विवेकपूर्ण र एकदम गम्भीर रूपले हामीले जिल्ला प्रहरी कार्यालयले त्यस्ता अपराधीहरूलाई चाहिँ आक्रामक किसिमले कारवाही गर्ने र कानुनको कठोरताका अनुसार हामी कारवाही प्रक्रिया अगाडि बढाउने अभियानमा अगाडि बढिरहेका छौँ। र दुई दुई महिनामा यहाँसँग मेरो चाहिँ यसै यो पत्रकार भेटघाट अथवा समीक्षा भेटघाट निरन्तर हुनेछ।
यसबाहेक यहाँ साथीहरूको केही अब